नमस्कार सबैजना, स्वागत छ तपाईहरुलाई मेरो नेपाली च्यानल ट्यारो बाई एम्प्रेसमा। आशा गर्दछु तपाईहरु ह्याप्पी हुनुहुन्छ होला, आफ्नो ख्याल राखिरहनु भएको छ होला। सो आजको रिडिङमा चाहिँ हामीले तपाईको म्यारेज कोसँग हुन्छ र तपाईको लाइफ आफ्टर म्यारेज कस्तो रहनेवाला छ भनेर हेर्छौँ। एकैछिनको लागि आफ्नो आँखा बन्द गर्नुहोस्, आफ्नो थट्स विचार पोजिटिभ राख्नुहोस् र रिडिङ स्टार्ट गरौँ। यदि तपाईहरू पर्सनल रिडिङ्समा इन्ट्रेस्टेड हुनुहुन्छ, तपाईहरूलाई ट्यारो कार्ड क्लासेस लिन मन छ भने मलाई मेरो इन्स्टाग्राममा डिएम गर्न सक्नुहुन्छ। मेरो टिकटक, इन्स्टाग्राम र अर्को युट्युब च्यानलमा पनि मलाई फलो र सब्सक्राइब गर्न चाहिँ नबिर्सिदिनु होला। लिङ्क चाहिँ डिस्क्रिप्सन बक्समा छ। ओके, सो let's see तपाईको म्यारेज कोसँग हुन्छ, उहाँको नेचर, उहाँको पर्सनालिटी कस्तो रहनेवाला छ। Okay, we've got Knight of Wands. So जोसँग पनि तपाईको म्यारेज हुन्छ उहाँ चाहिँ एकदमै अट्र्याक्टिभ, एकदमै धेरै प्यासनेट देखिरहेको छु and very adventurous as well. Okay, so it does seem like उहाँ चाहिँ अलिकति प्लेयर लाइक हुनुहुन्छ। ओके, अलिकति नन कमिटल उहाँ हुन सक्नुहुन्छ। Eight of swords. So तपाईँलाई उहाँलाई ट्रस्ट गर्नको लागि, उहाँलाई आफ्नो लाइफमा अलाउ गर्नको लागि चाहिँ एकदमै धेरै टाइम लाग्नेवाला छ, किनभने उहाँको एक्सन नै एकदमै हट एन्ड कोल्ड, एकदमै इन्कन्सिस्टेन्ट रहनेवाला छ। सो it does SIM कि कमिटमेन्ट दिनको लागि चाहिँ उहाँले एकदमै दुःख दिनुहुन्छ तपाईँलाई। ओके, कमिटमेन्ट जब कुरा आउँछ कमिटमेन्टको, ओके, म्यारेजको, तब चाहिँ उहाँले एकदमै धेरै टाइम लगाउनुहुन्छ, तपाईँलाई एकदमै धेरै दुःख दिनुहुन्छ। ओके, ओभर थिङ्क गरेर तपाईँलाई क्ल्यारिटी नदिएर, आफ्नो बिहेभियरमा चेन्ज नलिएर आएर। Five of Pentacles. So उहाँले धेरै लसेसहरू, धेरै हार्डसिपहरू एक्सपिरियन्स गर्नुभएको छ लाइफमा एन्ड उहाँ आफैले पनि कसैलाई इजिली ट्रस्ट गर्नु हुँदैन, इजिली उहाँ ओपन अप गर्नु हुँदैन। सो अगेन है, कमिटमेन्ट दिनको लागि चाहिँ उहाँले टाइम लगाउनुहुन्छ, तपाईँलाई दुःख दिनुहुन्छ। सो कमिटमेन्टको लागि चाहिँ तपाईँले वेट गर्नुपर्ने हुनसक्छ। अलिकति इमेच्योर एनर्जी देखिरहेको छु, the Hierophant. So उहाँको फ्यामिली चाहिँ अलिकति अर्थोडक्स, ट्रेडिसनल, अलिकति कन्ट्रोलिङ हुनसक्छ एन्ड कमिटमेन्टमा पनि फ्यामिलीको इन्टरफियरेन्सले गर्दाखेरि उहाँले हेजिटेट गर्न सक्नुहुन्छ, या त तपाईँहरूको बिचमा ब्याकग्राउन्ड डिफ्रेन्सेस हुनसक्छ। अरू एरियाहरूमा उहाँ एकदमै धेरै मच्योर देखिरहेको छु। ओके, अरूहरूलाई गाइडेन्स दिनमा पनि उहाँ एकदमै धेरै राम्रो हुनुहुन्छ, अरूहरूलाई हेल्प गर्नमा पनि उहाँ एकदमै धेरै राम्रो हुनुहुन्छ, करियरमा पनि उहाँ सिरियस नै हुनुहुन्छ, करियरमा पनि यहाँ स्टेबल देखिरहेको छु, एकदमै हाई लेभल अफ पोजिसनमा देखिरहेको छु। लभ लाइफमा आउने बित्तिकै I don't know उहाँलाई के हुन्छ, लभ लाइफमा चाहिँ उहाँले एकदमै धेरै इमेच्योरिटी सो गर्नुहुन्छ। So the path to marriage is not going to be easy. यहाँ स्ट्रगल देखाइरहेको छ। ओके, अरूहरूको इन्टरफियरेन्स, उहाँकै तर्फबाट कमिटमेन्ट आउनमा डिले, त्यो सब चाहिँ तपाईँले फेस गर्ने यहाँ पोसिबिलिटिज एकदमै धेरै देखाइरहेको छ। एन्ड विथ the Hierophant अर्को कुरा यहाँ के पनि देखिरहेको छु भन्दाखेरि तपाईँहरूको चाहिँ स्पिरिचुअल कनेक्सन हुनेवाला छ। Five of Swords. So yes, प्रब्लम्सहरू face गरेपछि, डिलेहरू एक्सपिरियन्स गरेपछि मात्रै तपाईँहरूको म्यारेज हुन्छ। एन्ड उहाँ चाहिँ आउटकास्ट पनि हुन सक्नुहुन्छ, जहाँ चाहिँ उहाँ इजिली कसैसँग पनि गेट अलङ गर्नु हुँदैन, उहाँको साथीहरू पनि एकदमै धेरै कम हुनसक्छ। Nine of Swords. एकदमै धेरै सानो सानो कुराको टेन्सन लिनुहुन्छ उहाँले एन्ड यदि टेन्सन भए पनि उहाँले एक्सप्रेस गर्नु हुँदैन। ओके, आफैमा उहाँले सब राख्नुहुन्छ। Four of Wands. So commitment तपाईँले उहाँबाट पाएपछि चाहिँ उहाँ एकदमै धेरै सिरियस, ओके, एकदमै धेरै फ्यामिली ओरिएन्टेड यहाँ देखिरहेको छु।
सो सब कुरा राम्रो छ। एउटा कुरा के देखिरहेको छु, that's very significant, is म्यारेजसम्म पुग्नको लागि चाहिँ अलिकति टाइम लाग्छ, अलिकति डिले हुन्छ, अलिकति अब्सटिकल्स तपाईँहरू दुवैजनाले फेस गर्नुपर्छ। ओके, सो तपाईँहरूको भेट हुन्छ, तपाईँहरूको कनेक्सन हुन्छ, बट कमिटमेन्ट पाउनमा, म्यारेजसम्म पुग्नमा चाहिँ 10वटा प्रब्लम्स तपाईँहरूले फेस गर्नुहुन्छ। बट तपाईँहरूको म्यारेज भएपछि, तपाईँले कमिटमेन्ट पाएपछि चाहिँ उहाँले एकदमै धेरै सिरियसनेस सो गर्ने, तपाईँको लागि स्ट्यान्ड लिने, तपाईँलाई प्रोटेक्ट गर्ने, ओके, तपाईँलाई प्रायोरिटाइज गर्ने, त्यस्तो खालको एनर्जी चाहिँ यहाँ देखिरहेको छु। एन्ड फोर अफ वान्सको तल छ यहाँ व्हील अफ फर्चुन। सो तपाईँको डेस्टिन्ड पार्टनरसँग नै तपाईँको म्यारेज हुन्छ, तर यो कनेक्सनमा यहाँ लेसन्सहरू पनि इन्भल्भ छन्। ओके, जहाँ चाहिँ तपाईँहरू दुवैजनाले एकअर्कालाई ट्रिगर गर्नुहुन्छ, ओके, आफूलाई बेटर बनाउनको लागि, आफूलाई लाइक ग्रो गराउनको लागि। सो लेसन्सहरू चाहिँ डेफिनेटली इन्भल्भ छ तपाईँहरूको कनेक्सनमा, किनभने तपाईँहरू दुवैजनाले भेट्नुहुन्छ, एकअर्कालाई कनेक्ट गर्नुहुन्छ एन्ड तपाईँहरू दुवैजनाले एकअर्कालाई पुस गर्नुहुन्छ स्पिरिचुअल अवेकनिङतर्फ। सो तपाईँको अवेकनिङ चाहिँ यो पर्सनलाई भेटेपछि स्टार्ट हुन्छ। धेरैजनाको लागि सायद अलरेडी तपाईँ यो पर्सनसँग डिल गरिराख्नु भएको छ, बट कुराहरू अहिले ठिक चलिरहेको छैन, एकदमै धेरै कन्फ्युजन छ, एकदमै धेरै स्ट्रेस छ। 555 एकदमै धेरै सिग्निफिकेन्ट यहाँ देखिरहेको छु। सो तपाईँले 555 एकदमै धेरै देखिराख्नु भएको हुनसक्छ। Also 1111 seems to be significant. See, यहाँ फाइभ अफ पेन्टिकल्स छ, यहाँ हाइरोफेन्ट छ which is number 5, and यहाँ फाइभ अफ सोर्ड्स छ। सो यो कनेक्सनले तपाईँहरू दुवैजनालाई चेन्ज चाहिँ गराउँछ, किनभने यो कनेक्सनको पर्पस भनेको तपाईँहरू दुवैजनालाई चेन्ज गराउने नै हो, तपाईँहरू दुवैजनालाई बेटर बनाउने नै हो। एन्ड बेटर चाहिँ तपाईँहरू दुवैजनाले एकअर्कालाई कसरी बनाउनुहुन्छ भन्दाखेरि एकअर्कालाई ट्रिगर गरेर, च्यालेन्जेस अब्सटिकल्सहरू फेस गरेर। एन्ड जे पनि च्यालेन्जेस, जे पनि अब्सटिकल्स तपाईँहरूको लाइफमा आउँछ, त्यो तपाईँहरूको ग्रोथको लागि, त्यो तपाईँहरूको ट्रान्सफर्मेसनको लागि नै आउँछ। एन्ड स्पिरिचुअल कनेक्सन हो, सो जति कुराहरू इम्पोसिबल सिम गरे पनि, जति च्यालेन्जेस अब्सटिकल्स आए पनि त्यो डिभाइन तर्फकोबाट नै आउँछ एन्ड टेम्पररी पिरियडको लागि मात्रै आउँछ। ओके, केही लेसन सिकाउनको लागि नै आउँछ। सो यो कनेक्सनले डेफिनेटली तपाईँलाई चेन्ज चाहिँ एकदमै धेरै गर्नेवाला छ, तपाईँलाई एकदमै धेरै स्ट्रङ बनाउनेवाला छ। Okay, now let's see तपाईँहरूको लभ स्टोरी कसरी तपाईँहरूको भेट हुन्छ, के हुन्छ। दो मैले भनिसकेँ the star. So तपाईँहरू दुवैजनाले डेफिनेटली हिलिङ एकअर्कामा ट्रिगर गर्नुहुन्छ। सो भेटेपछि तपाईँहरूको बिचमा एकदमै धेरै झगडा आउने, इगो क्ल्यासेस हुने, आर्ग्युमेन्ट हुने, अरूहरूको इन्टरफियरेन्स आउने, त्यो यहाँ देखिरहेको छु। सो ट्रिगरिङ चाहिँ ट्रिगरिङ हुन्छ कि तपाईँहरूले एकअर्कालाई भेटेपछि तपाईँहरूको कनेक्सन एकैचोटि अगाडि चाहिँ बढ्दैन। Six of swords. So भेटेपछि तपाईँहरूको बिचमा डिस्टेन्स आउने, सेपरेसन आउने पोसिबिलिटिजहरू यहाँ एकदमै धेरै छ। तपाईँहरू भेट्नुहुन्छ तर तपाईँहरूको बिचमा सेपरेसन हुन्छ। ओके, एन्ड यो सेपरेसनमा चाहिँ तपाईँहरू दुवैजनाले आफूलाई हिल गर्नुहुन्छ, धेरै नेगेटिभिटीलाई let go गर्नुहुन्छ, तपाईँहरूमा एकदमै धेरै विजडम आउँछ। त्यसपछि फेरि तपाईँहरू दुवैजनाको पाथ क्रस हुन्छ एन्ड त्यसपछि चाहिँ तपाईँहरूको कनेक्सन एकदमै स्मुथली अगाडि बढ्छ। सो अगेन धेरैजनाको लागि तपाईँहरू अलरेडी सेपरेसनमा हुनुहुन्छ एन्ड तपाईँहरूको भेट अनलाइन पनि भएको हुनसक्छ। सायद तपाईँहरूको बिचमा लङ डिस्टेन्स हुने यहाँ पोसिबिलिटिजहरू पनि देखाइरहेको छ। The Empress, like I said, यो कनेक्सनले तपाईँहरूलाई एकदमै स्ट्रङ, एकदमै पावरफुल चाहिँ बनाउँछ, तपाईँहरूको वर्थ तपाईँहरूलाई सिकाउँछ। पेज अफ कप्स एन्ड तपाईँको एनर्जीमा यहाँ एम्प्रेस आइरहेको छ, no matter gender, no matter like what gender you are. So with the Page of Cups, so तपाईँहरू दुवैजनाले फर्स्ट टाइम एकअर्कालाई भेट्दाखेरि, एकअर्कालाई लाइक एकअर्कासँग कनेक्ट गर्दाखेरि तपाईँको पर्सनको यहाँ एनर्जी चाहिँ एकदमै धेरै इमच्योर आइरहेको छ, ओके, एकदमै धेरै इमोसनली अनअभाइलेबल, एकदमै धेरै इमच्योर एन्ड एकदमै इमच्योरली उहाँले बिहेभ गर्नुहुन्छ, जस कारणले गर्दाखेरि पनि तपाईँहरूको कनेक्सन वर्कआउट गर्दैन, तपाईँहरूको बिचमा डिस्टेन्स आउँछ, सेपरेसन आउँछ। King of Cups, see Page of Cups, यहाँ किङ अफ कप्स आइरहेको छ। सो तपाईँहरूले एकअर्कालाई भेट्नुहुन्छ, त्यसपछि तपाईँले उहाँलाई या त तपाईँले उहाँमा हिलिङ ट्रिगर गर्नुहुन्छ, तपाईँहरूको बिचमा सेपरेसन हुन्छ एन्ड उहाँ हिल भएर, उहाँ मच्योर भएर तपाईँको लाइफमा फेरि यो किङ अफ कप्स एनर्जीमा, सी यहाँ फोर अफ सर्ड्स आइरहेको छ। सो ब्रेक चाहिँ हुन्छ तपाईँहरूको बिचमा एन्ड ब्रेकमा तपाईँहरू दुवैजनाको हिलिङ हुन्छ, स्पेसली तपाईँको पर्सनको हिलिङ। तपाईँको पर्सनमा चाहिँ एकदमै धेरै ग्रोथ आउँछ, स्पेसली इमोसन्सको मामलामा, ओके। एन्ड त्यो ग्रो गरेपछि, ओके, इमोसनली मच्योर भएपछि, तपाईँको लायक भएपछि चाहिँ तपाईँको पर्सन एकदमै इमोसनली अभाइलेबल, एकदमै मच्योर एनर्जी, चेन्ज्ड बिहेभियरको साथ तपाईँको लाइफमा पर्मानेन्टली उहाँ आउनुहुन्छ कमिटमेन्ट दिने हिसाबले। Knight of Wands. So again like पहिलाको एनर्जी चाहिँ यहाँ इमच्योर छ, लाइक नन कमिटल छ, हट एन्ड कोल्ड छ, इन्कन्सिस्टेन्ट छ। Queen of Pentacles. So तपाईँले चाहिँ यदि उहाँलाई मच्योर बनाउनुहुन्छ या त मच्योर बन्नमा च्यालेन्ज गर्नुहुन्छ, ट्रिगर गर्नुहुन्छ भने उहाँले चाहिँ तपाईँलाई आफूलाई रेस्पेक्ट गर्नको लागि, ओके, उहाँले चाहिँ तपाईँलाई आफूलाई माया गर्नको लागि सिकाउनुहुन्छ। उहाँले तपाईँलाई यति धेरै ट्रिगर गर्नुहुन्छ, यति धेरै दुःख दिनुहुन्छ कि तपाईँले बाउन्ड्रिजहरू सेट गर्नुहुन्छ, तपाईँले आफूलाई रेस्पेक्ट गर्न थाल्नुहुन्छ, बुझ्न थाल्नुहुन्छ तपाईँहरूको वर्थ एन्ड तपाईँहरूले के डिजर्भ गर्नुहुन्छ भनेर। अल्सो यो सेपरेसनमा चाहिँ तपाईँहरू एकदमै धेरै एलिभेट भइरहेको पनि देखिरहेको छु, तपाईँहरूको ग्लो अप भइरहेको देखिरहेको छु। फाइनेन्सियल स्टेबिलिटी पनि तपाईँहरूको लाइफमा एकदमै धेरै आउँछ, किनभने तपाईँहरूले आफूमा फोकस गर्नुहुन्छ। यो कनेक्सनले, यो पर्सनले बेसिकली तपाईँलाई आफूमा फोकस गर्न सिकाउँछ। सो मेबी तपाईँहरू गिभर हुनुहुन्छ, एकदमै छिटो तपाईँहरू अट्याच्ड हुनुहुन्छ एन्ड आफूलाई तपाईँहरूले अब्यान्डन गर्नुहुन्छ अरूहरूलाई प्लिज गर्नको लागि, अरूहरूलाई ह्याप्पी गर्नको लागि। बट यो कनेक्सनले चाहिँ तपाईँलाई आफूलाई माया गर्नको लागि, आफूमा फोकस गर्नको लागि, आफूलाई ह्याप्पी बनाउनको लागि सिकाउँछ। ओके, let's see तपाईँहरूको लाइफ आफ्टर म्यारेज चाहिँ कस्तो हुन्छ। Angels, Knight of Wands. So passion, attraction तपाईँहरूको बिचमा एकदमै धेरै स्ट्रङ रहनेवाला छ। Page of Cups. So तपाईँहरूको एज जति भए पनि एन्ड तपाईँहरूको म्यारेज जति पुरानो भए पनि तपाईँहरूको जुन हनीमुन फेज छ त्यो चाहिँ कहिले पनि एन्ड हुँदैन कि तपाईँहरूले सधैँभरि एकअर्कासँग जिस्किने, एकअर्कासँग प्लेफुल रहने, त्यो चाहिँ लाइफ लङ कन्टिन्यू हुन्छ। सो एकदमै धेरै प्लेफुलनेस, एकदमै धेरै फ्लर्टिङ, एकदमै धेरै फन देखिरहेको छु, जुन चाहिँ it's never going to end. Okay, तपाईँहरू लाइक 60-70 भए पनि तपाईँहरू दुवैजनाको बिचमा जुन प्लेफुलनेस छ त्यो चाहिँ कहिले पनि ओभर हुँदैन। जुन हनीमुन फेज छ त्यो पनि कहिले पनि ओभर हुँदैन। With the World card there are chances कि तपाईँ सिफ्ट, तपाईँ रिलोकेट गर्न सक्नुहुन्छ आफ्टर म्यारेज। ओके, जुन कन्ट्रीमा तपाईँ अहिले बसिराख्नु भएको छ, तपाईँ अर्कै स्टेट, अर्कै कन्ट्रीमा सर्नुपर्ने यहाँ पोसिबिलिटी देखाइरहेको छ। एन्ड तपाईँहरू दुवैजना एकदमै धेरै ट्राभल पनि गर्नुहुन्छ एकअर्कासँग, ओके, दुनियाँ घुम्न जानुहुन्छ। Seven of Pentacles, Wheel of Fortune. So destined marriage छ, ब्लेस्ड म्यारेज छ। तपाईँहरू दुवैजनाको फाइनेन्सेस पनि एकदमै एलिभेट हुन्छ आफ्टर म्यारेज। तपाईँहरू दुवैजनामा एकदमै धेरै ग्रोथ हुन्छ। ओके, तपाईँहरू दुवैजनाले एकअर्कालाई जहिले पनि ग्रो गर्नको लागि चाहिँ इन्सपायर गर्नुहुन्छ। के ट्रिगर गर्नुभन्दा पनि आफ्टर म्यारेज चाहिँ तपाईँहरू दुवैजनाले एकअर्कालाई ग्रो गर्नको लागि इन्सपायर गर्नुहुन्छ। एन्ड अलिकति लाइक I said time लाग्छ तपाईँहरू दुवैजनाको बिचमा म्यारेज हुनको लागि, म्यारेजसम्म कुरा पुग्नको लागि, बट डेस्टिन्ड म्यारेज हो, फेटेड म्यारेज हो। तपाईँहरू दुवैजना ले लाइक एकअर्कालाई नै पाउनुहुन्छ कि तपाईँहरू दुवैजनाको लाइक सोल चाहिँ एकदमै कनेक्टेड यहाँ देखिरहेको छु। एन्ड आफ्टर म्यारेज चाहिँ तपाईँहरूले खासै केही प्रब्लम फेस गर्नु हुँदैन, किनभने जति पनि प्रब्लम्सहरू छ, जति पनि लेसन्सहरू छ, त्यो चाहिँ तपाईँहरूले बिफोर म्यारेज नै सल्टाएर फेस गरेर आफ्टर म्यारेज चाहिँ तपाईँहरूको लाइफ एकदमै अबन्डेन्ट, एकदमै ब्लिसफुल, एकदमै ब्लेस्ड हुन्छ। Okay, so I really hope तपाईँहरूले यो रिडिङ इन्जोय गर्नुभयो होला। यदि गर्नुभयो भने मेरो भिडियोमा लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला गाइज। Good night.